नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, मैले यो चाहिँ अहिले काम गर्दै भिडियो बनाइरहेको छु है। यता सीसीटिभी छ, यहाँ सेक्युरिटी गार्डमा काम गर्छु मैले है। यता चाहिँ 8वटा घर छ। यो चाहिँ यतातिर मेन गेट रहेको छ हैन। यो चाहिँ मेन स्विच हो। अनि यो 8वटा घरको गाडीहरू बाहिर जाने भित्र आउने हैन, त्यस्तो प्रक्रियाहरू भइरहेको छ। त्यही भएर चाहिँ साथीहरूलाई पहिले थाहा दिएको, किन यताउता हेर्छ भन्नुहुन्छ भनेर। अब आँखा पनि लाउनु पर्यो, यता सीसीटिभी छ, त्यही भएर साथीहरू है। अनि साथीहरू प्लिज यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, फुल वाच गर्नु होला है। फुल वाच गऱ्यो भने किनकि अब सबै कुरो थाहा हुन्छ हैन। स्किप नगरिकन फुल वाच गरिदिनु होला है, सबै कुरो थाहा हुन्छ। अनि साथीहरू, यो आफ्नो लागि यो भिडियो नभए पनि हेर्दै जाँदाखेरि यो आफ्नो लागि भिडियो नभए पनि यो चाहिँ सर सेयर गरिदिनु होला है। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि एउटा नेपाली साथीहरूको लागि भए पनि सर सेयर गरिदिनु होला। र साथीहरू, एउटा स्वार्थी मन नगर्नु के, सर सेयर गरिदिनु वाट्सएपमा मेसेन्जरमा, किनकि यो जानकारी मुलुकको भिडियो हो, थाहा हुनुपर्छ साथीहरूलाई हैन। विदेश नआउने माहौल कमै छ, धेरै साथीहरू आउनुहुन्छ, त्यही भएर चाहिँ यो साथीहरूलाई थाहा हुनुपर्छ हैन। किनभने मैले भोगेको कुराहरू सेयर गर्छु क्या साथीहरू। अनि साथीहरू, यो सर्वप्रथम म के भन्न चाहन्छु भने, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नु होला हैन। मनमा लागेका कुराहरू पनि लेख्नु होला हैन कमेन्टमा। अनि सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है। अनि साथीहरू, यो मेरो भिडियोमा चाहिँ एडिट छैन, केही छैन है, माइन्ड नगर्नु होला। र साथीहरू, म के भन्न चाहन्छु भने, एउटा युट्युब च्यानलमा लगाइसकेपछि हैन एउटा भिडियो बनाउनु पनि एकदम जरुरी छ। त्यही माथि मेरो भिडियो चाहिँ जानकारी मुलुकको भिडियो हो, मलेसियाको बारेमा हैन। प्रायः जसो मैले मलेसियाकै बारेमा भन्ने गर्दछु, यो भोगेका कुराहरू सेयर गर्छु, त्यही भएर नै मैले युट्युब च्यानल खोलेको साथीहरू है। र साथीहरू प्लिज यसलाई स्किप नगरिकन फुल वाच गर्नुहोस् है, सबै कुरो थाहा हुन्छ। थोरै हेऱ्यो भने सबै कुरो थाहा हुँदैन है। र साथीहरू, आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक के हो, के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ हैन। धेरै साथीहरूले सोध्नुहुन्छ यो मलेसियामा आइसकेपछि हैन 2 वर्ष 3 वर्षदेखि माथि बस्न पाउँछ कि पाउँदैन हैन, कति वर्षसम्म लास्ट कति वर्षसम्म बस्न पाइन्छ भनेर भन्नुहुन्छ हैन। धेरै साथीहरूले सोध्नुभएको छ। अनि यसको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि अब 2 वर्ष 3 वर्ष कन्ट्र्याक्ट हुन्छ हैन। त्यहाँभन्दा माथि अब तपाईँको इच्छा हैन, तपाईँ मेडिकल फिट हुनु पर्यो, तपाईँको एभ्रिथिङ फिट हुनु पर्यो। मेडिकल फिट भइसकेपछि बोसले चाहेमा तपाईँलाई वास्तवमा 10 वर्ष हो हैन, 10 वर्षदेखि उता 14 वर्षसम्म हुन्छ है, टाकटुकै 14 वर्षसम्म बस्नु पाइन्छ। धेरै साथीहरू मैले भेटेको पनि छु 14 वर्षसम्म बसेको हैन। बोसले मन परायो हैन, बोसले यो कामदारलाई मलाई मन पर्यो, यो कामदार अझै म थप्न चाहन्छु, यसको चाहिँ पर्मिट रिन्यू भन्यो भने 10 वर्षदेखि उता 3-4 वर्ष अझै बस्नु पाइन्छ। टोटल 14 वर्ष भनौँ न, 14 वर्षसम्म बसेको भेटेको छु। अनि साथीहरू, आजको मेन टपिक, यो भिडियोको मेन टपिक थपाइहाल्नु भयो होला हैन, थोरै समय निकालेर बनाएको, तर 14 वर्षसम्म बस्नु पाइन्छ है। 2 वर्ष अब कन्ट्र्याक्टै हुन्छ हैन, त्यसपछि अब आफ्नो इच्छा, बोसले चाहेमा अब वास्तवमा 10 वर्षको अवधि हुन्छ हैन, रिन्यू गर्न पाइन्छ। 10 वर्षदेखि उता अलि महँगो पर्छ तर बस्न पाइन्छ। 14 वर्षसम्म बस्नु, 11, 12, 13, 14। पैसा चाहिँ अलि लागत चाहिँ अलि धेरै लाग्छ, ल हुन्छ साथीहरू, मैले चाहिँ यो आजको मेन टपिक, यो भिडियोको मेन टपिक चाहिँ मैले तपाईँहरूलाई जानकारी दिइहालेँ, तपाईँहरूले थाहा पाउनुभयो होला होइन। अनि साथीहरूलाई सक्दोसम्म सेयर गर्नु होला है, प्लिज फुल वाच गरेर सबै कुरा बुझेर सक्दोसम्म सेयर गर्नु होला। Thank you so much भन्न चाहन्छु र अर्को भिडियोमा म आउनेछु। तबसम्म आराम कुशल रहनुहोला। धन्यवाद भन्न चाहन्छु। ओके बाई पनि भन्न चाहन्छु। Thank you so much for subscribe, like, comment, share है। Okay, bye bye.